नेपाली राष्ट्रिय भलिबलका खम्बा मानिएका मान बहादुर श्रेष्ठले नवौं एनभीए भलिबल च्याम्पियनसिप खेल्ने नखेल्नेमा धेरै मानिसहरूको मनमा प्रश्न उब्जिएको छ। यद्यपि मान बहादुर श्रेष्ठले केही समय अगाडिदेखि आर्मी क्लब छाडिसकेका छन्। उनी आफ्नो व्यक्तिगत कारण देखाउँदै एनभीए नखेल्ने बताएका हुन्। मान बहादुर श्रेष्ठले भिडियो मार्फत आफू नखेल्ने बताएका छन्। हामी केही समयपछि उहाँको भिडियो जस्ताको तस्तै यो भिडियोमा हामी राख्नेछौँ। राष्ट्रिय भलिबल खेलाडी मान बहादुर श्रेष्ठले नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप नखेल्ने घोषणा गरिसकेका छन्। नेपाल भलिबल संघको आयोजनामा हुने उक्त च्याम्पियनसिपमा उनी सहभागी नहुने निश्चित भइसकेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा पुस 11 गतेदेखि सुरु हुने च्याम्पियनसिपमा मान बहादुर श्रेष्ठको अनुपस्थितिले प्रतियोगितामा केही प्रभाव पर्ने अनुमान गरिएको छ। प्रतियोगितामा देशभरका शीर्ष महिला तथा पुरुष टोलीहरूको सहभागिता रहनेछ। यद्यपि यसपटक गण्डकीले भने सहभागिता नजनाउने भएको छ। च्याम्पियनसिपलाई नेपाली भलिबलको महत्त्वपूर्ण प्रतियोगिताको रूपमा हेरिँदै आएको छ, जहाँ राष्ट्रिय तथा उदयमान खेलाडीहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाउने गर्दछन्। तर यसपटक एनभीए कप नखेल्ने बारे मान बहादुर श्रेष्ठ यसो भन्छन्।
नमस्ते, म मान बहादुर श्रेष्ठ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। तपाईहरुलाई चाहिँ एउटा चासो लाग्दो विषय चाहिँ यो जुन काठमाडौँको दर्शक रङ्गशाला राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जुन 9 एनभीए कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिप हुन गइरहेको छ, त्यसमा चाहिँ सम्पूर्ण पार्टिसिपेट टिमहरूलाई चाहिँ हार्दिक मंगलमय जितको अग्रिम शुभकामना दिन चाहन्छु र आयोजक एनभीए लाई पनि सफलताको शुभकामना दिन चाहन्छु। र चासो लाग्दो विषयको कुरा चाहिँ के छ भने चाहिँ मैले चाहिँ एनभीए कप खेल्छ खेल्दैन भन्ने कुरा चाहिँ मलाई सामाजिक सञ्जालबाट चाहिँ हजारौंको संख्याले चाहिँ सोध्नु भएको छ। र एनभीए को सन्दर्भमा चाहिँ अहिले म आफ्नै पर्सनल कामले गर्दा चाहिँ निकै नै छोटो, जुन कि एनभीए कप सक्ने बेलामै म फेरि फर्किसक्छु, त्यो भएको भएर चाहिँ मैले इनफ टाइम नभएको भएर चाहिँ मेरो एउटा आफ्नो प्राइभेट कामले गर्दा चाहिँ मैले एनभीए कप खेल्न सकिनँ। सम्पूर्ण लाखौं मेरो खेल प्रेमीहरू, मेरो फ्यानहरू, भलिबलको फ्यानहरू, मेरो भगवान भन्दा पनि प्यारा मेरो साथीहरूसँग चाहिँ म दुई हात जोडेर क्षमा माग्न चाहन्छु। तपाईहरूको माझ चाहिँ यसपालि मैले खेल्न सकिनँ। मलाई आशा छ तपाईहरूले क्षमा दिनुहुन्छ भनेर र आगामी दिनहरूमा फेरि समय अनुकूल मिलेर मेरो टाइम मिलेसम्म चाहिँ फेरि तपाईहरूको अगाडि चाहिँ घरेलु प्रतियोगिताहरू राष्ट्रिय स्तरको चाहिँ खेल्नेछु भन्ने आशा लिएको छु। धन्यवाद।
तपाईले मान बहादुर श्रेष्ठको भनाइ सुन्नुभयो। यस भनाइबारे तपाईको प्रतिक्रिया के छ र यसपटक एनभीए कपमा कुन कुन टोली च्याम्पियन बन्लान् त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।